बुढी त्यस्तो हिँड्दो रहेछ, हेर्छस् भिडियो भन्ने मलाई होइन, कस्तो खिल्ली उडाउने कि मलाई पहिल्यै कि त्यो मेरै जिन्दगी मात्र यस्तो लेखेको रहेछ कि भन्ने जस्तो सोच छ कि म्याम।
आमै बिचरा।
अहिले
फेक आइडी, त्यो आइडीहरू छ?
आइडियाहरू छ म्याम।
स्क्रिनसट गरेको छैन? देखाउनु त त्यो आइडी, कुन आइडी?
ए यो आइडियामा
त्यो आइडीबाट तपाईँको श्रीमतीकै नाम गरेको आइडी हो यो?
हजुर हजुर
अनि यो आइडी अहिले पनि सञ्चालन भइरहेछ?
छैन म्याम, अहिले ब्लक गरेर राखेको छ त्यस्तो।
उनीहरूले अश्लील क्रियाकलाप गरेको भिडियोहरू तपाईँलाई पठाइदिन्छन्।
हजुर।
तपाईँको श्रीमतीलाई सोध्नु भएन के हो यो भनेर?
अब सोध्यो भने म्याम कहाँ मेरो फोनै उठाउँदैन म्याम, ऊ गऱ्यो भने गर्दैन, रिसिभै गर्दैन।
कहिलेदेखि फोन नउठाएको श्रीमतीले चाहिँ?
कहिले काहीँ थर्काउँछ, खाते साथे भनेर पठाइदिन्छ, कहिले काहीँ मेसेज गर्छ, सँगै घुम्न गएको यताउता सुतेको भिडियोहरू, टङ्किसहरू खाएको त्यस्तो त्यस्तो भिडियोहरू चाहिँ भेटेँ म्याम मैले होइन।
फेक आइडीबाट भिडियोहरू तपाईँलाई पठाइरहेछ नि तपाईँको श्रीमतीको, होइन?
हजुर।
अश्लील भिडियोहरू त्यो चाहिँ तपाईँको श्रीमतीले पठाएको हो कि त्यो अर्को मान्छेले चाहिँ पठाएको हो त?
हजुर। अर्को मान्छेले पठाएको म्याम, यो केटीको फेक आइडी बनाएर। दिमाग त तनाव हुन्छ नि, मानसिक यातना दिएको जस्तो हुन्छ नि म्याम, कि त्यस्तो त्यस्तो भिडियोहरू पठाउने। अब समाजको अगाडि त अब फलानु यस्तो बुढी छ विदेश गएको यस्तोमा त नाम त रहन्छ त्यहाँ पक्कै पनि। अहिले डिभोर्स पनि भएको छैन मेरो। अब यस्तो यस्तो नराम्रो मैले फ्याक्स भिडियोहरू पठाउनु, त्यस्तो नराम्रो नेगेटिभ भिडियोहरू मलाई किन सताउनु पर्यो? त्यही दुईजना सिधै डिभोर्स दिएर त्यसरी गयो, पहिल्यै गयो भए हुन्थ्यो नि त, यस्तो झन्झट पनि आउनु थिएन।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. नमस्ते, हजुरको नाम?
नमस्ते हजुर, मैचा तामाङ म्याम,
मैचा तामाङ। कहाँबाट आउनुभयो?
म नुवाकोट जिल्लादेखि म्याम।
के भएको तपाईँको समस्या चाहिँ?
समस्या यस्तो यस्तो म्याम, अब मलाई होइन, अब मेरो बुढी चाहिँ पहिला विदेश गएको थियो, अब त्यस्तै 10 वर्ष जति नै भइसक्यो भनौँ न।
श्रीमती, तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
हजुर, माया तामाङ म्याम,
माया तामाङ। ओके, विदेश कुन देश पठाउनु भएको?
विदेश कुवेत म्याम, कुवेत।
अनि के भयो त?
त्यो कुवेत गइसकेपछि चाहिँ अर्को केटासित एउटा एकजना कृष्ण मगर भन्ने रहेछ म्याम, त्योसित चाहिँ उ गरेर अनि सँगै बस्ने, इलिगल भएर सँगै बस्ने, एउटा कोठा लिएर बसेर बिग्रेर हिँड्ने, अनि मलाई नराम्रो नराम्रो भिडियोहरू पठाइदिने, अनि त्यस्तो त्यस्तो भयो म्याम। अहिले चाहिँ आएर नेपाल आएर चाहिँ अहिले लगभग लगभग 6-7 महिना भयो कि म्याम, मसित सम्पर्क बिन हुने, फेक आइडी बनाएर मलाई नराम्रो नराम्रो यातना दिने, नराम्रो नराम्रो भिडियोहरू पठाइदिने म्याम, त्यस्तो त्यस्तो भइरहेछ कि म्याम।
अहिले पनि तपाईँलाई त्यो भिडियोहरू आइरहेछ? कस्तो भिडियो नराम्रो भने मतलब कस्तो भिडियो?
त्यस्तो नराम्रो नेगेटिभ भिडियोहरू कि म्याम,
फेक आइडी, त्यो आइडीहरू छ?
आइडियाहरू छ म्याम।
स्क्रिनसट गरेको छैन? देखाउनु त त्यो आइडी, कुन आइडी?
ए यो आइडीमा
त्यो आइडीबाट तपाईँको श्रीमतीकै नाम गरेको आइडी हो यो?
हजुर हजुर
अनि यो आइडी अहिले पनि सञ्चालन भइरहेछ?
छैन म्याम, अहिले ब्लक गरेर राखेको छ।
यो कसले पठाएको, यो के भनेर पठाउँछ यो?
के भन्नु म्याम, यहीँ लेखेको छ त म्याम, यति मेरो खै के भन्ने म्याम, यस्तो शब्द फोहोर फोहोर शब्द छ फेरि म्याम।
होइन, त्यो पढ्न नमिल्ने नपढ्नु, अरू पढ्न मिल्ने चाहिँ पढ्नु त। के भनेर पठाएको रहेछ मेसेज चाहिँ?
कहाँ हो भनेर पठाएछ म्याम, आज पठाएको यो सबै डिलिट गरेर पठाइदिएछ, यो फेक आइडीदेखि आज पठाएको यो चाहिँ कहाँ हो भनेर पठाएछ। यो चाहिँ फोहोर शब्द छ म्याम, फेरि भन्नै नहुने लास्टै फोहोर शब्द छ।
मतलब फोहोर शब्दले तपाईँलाई गाली गरेको कि कस्तो?
गाली गरेको जस्तै त भएन म्याम, यो फोहोर शब्द भिडियोहरू पठाउने, अनि फोहोर शब्द लेखेको छ कि यहाँ चाहिँ नराम्रो नराम्रो फोहोर शब्दहरू लेखेको छ कि यहाँ चाहिँ।
तपाईँलाई कहिलेदेखि यसरी यस्तो भिडियोहरू आउन थालेको?
विदेश हुने बेलामा चाहिँ त्यस्तो टङ्किसहरू त्यस्तो त्यस्तो खाएकोहरू त्यस्तो त्यस्तो थियो म्याम होइन, त्यस्तो अङ्गभङ्ग त्यस्तो नराम्रो भिडियो चाहिँ थिएन। अहिले यो नेपाल आएर 6-7 महिनाभित्रमा नेपाल आएर काठमाडौँतिर बसेको, कोठा लिएर बसेको, कता कता घुम्न गएको त्यस्तो।
उनीहरूले अश्लील क्रियाकलाप गरेको भिडियोहरू तपाईँलाई पठाइदिन्छ सिधै?
हजुर, त्यही हो म्याम, सबै त्यस्तै हो म्याम।
त्यही हो? त्यस्तै पठाउँछ? दिनकै पठाउँछ?
दिनकै भन्ले एक दुई दिन बिराएर पठाइदिन्छु म्याम, कहिले गाउँतिरको आफन्त दिदीबहिनीहरूले पठाइदिने। आज
ए तपाईँको आफन्त दिदीहरूलाई पनि पठाउँछ?
अनि आज फेरि मलाई पठाइदियो क्या म्याम। आज मलाई लगभग लगभग 10-12वटा पठाइदियो होला, 10-12वटा 5-6वटा चाहिँ मैले तानेर आएको छु, 5-6वटा चाहिँ त्यसले डिलिट गर्न भ्याइयो।
ए एकैचोटि ड्याङ ड्याङ धेरैवटा पठाउने, एउटा एउटा पनि पठाउने होइन?
होइन, एकैचोटि पठाइदिने म्याम, ड्याङ्की ड्याङ हो त्यस्तै
सबै त्यही अश्लीलै भिडियोहरू पठाउँछ?
सबै असली भिडियो म्याम।
तपाईँको श्रीमतीलाई सोध्नु भएन के हो यो भनेर?
अब सोध्यो भने म्याम कहाँ मेरो फोनै उठाउँदैन म्याम, ऊ गऱ्यो भने गर्दैन, रिसिभै गर्दैन।
कहिलेदेखि फोन नउठाएको श्रीमतीले चाहिँ?
कहिलेकाहीँ थर्काउँछ, खाते साते भनेर पठाइदिन्छ, कहिलेकाहीँ मेसेज गर्छ, भिखारी कहाँ छ त खाते, तेरो बाटो तँ गर, मेरो बाटो म गर्छु, मेरो बाटो म हिँड्छु, तँ को हो र मेरो भन्ने, तेरो प्रुफ के छ र मलाई के गर्न सकिन्छ र तैँले भन्ने। अब त्यत्रो छोरी त प्रुफ छ नि म्याम होइन, छोरीको जन्मदर त बनाइदिइसकेको छ दुइटाको नामदेखि, अस्ति नै जमानामा भइसकेको छ, प्रुफ त त्यहीँ भइसक्यो समाजको अगाडि। अब त्यही त जन्मदर छोरीको फेरि जन्मदर त बनाइसकेपछि त अदालतै जानुपर्छ अरे म्याम, त्यो डिभोर्स गर्नको लागि पनि।
किन तपाईँले बिहे दर्ता गर्नु भएको थिएन?
बिहे त गरेको थिएन म्याम त्यतिखेर, पछि बिहे गरेको भयो म्याम लगभग 12-13 वर्ष, 13 वर्ष जति भयो।
कति वर्ष भयो बिहा गरेको चाहिँ? लभ म्यारिज कि एरेन्ज म्यारिजै गर्नुभयो?
मेरो लभ म्यारेज जस्तै हो म्याम, लभ म्यारेज भएर पनि अनि उनीहरूसित सल्लाह गरेर पनि समाजमा त अब सबै सल्लाह गर्नुपर्छ नि लभ म्यारेज गऱ्यो भने, अब ओहोर दोहोरको यताउता सबै उयो गर्नु पऱ्यो। हाम्रो चाहिँ त्यहाँ चाहिँ फेरि कस्तो सिस्टम छ, सुन दिनुपर्छ, अनि त्यसपछि जाल रक्सीहरू लानुपर्छ कि टन्नै जानुपर्छ, मान्छे जन्तीहरू जानुपर्छ टन्नै, खर्चहरू त बनाउनुपर्छ त।
ए जन्ती गएरै बिहे गरेर ल्याउनु भयो उसलाई, खर्च टन्नै गरेर ल्याउनु भयो।
हजुर हजुर, जन्ती गऱ्यो खर्च त टन्नै लाग्छ नि म्याम, अहिलेको जमाना त भनौँ न 10-15 लाखै भनौँ न अहिलेको।
त्यस्तो खर्च गरेर बिहे गर्नुभएको त गाउँलेहरू सबै साँची नै छन् होइन?
हजुर,
अब छोरी पनि भयो तपाईँको, छोरी कति वर्षको छ?
छोरी भयो म्याम अब 11-12 वर्ष भइगयो।
पहिला त सम्बन्ध राम्रै थियो होला, कसरी एक्कासी यसरी सम्बन्ध नराम्रो भयो त तपाईँहरूको?
खै म्याम अब उसको सोचाइमा विदेश गयो, विदेश गएपछि अर्को केटो भेटेर रहेछ त्यसले, अब केटालाई अब के के भन्यो कुरो सुरो यता उता यस्तो त्यस्तो भन्यो होला, अनि केटै पछि केटै त्यही केटाको पछि लागेछ कि म्याम त्यो चाहिँ।
विदेश गएको कति समयसम्म चाहिँ उसँग राम्रै कुराकानी हुन्थ्यो तपाईँको?
विदेश गएको लगभग लगभग मैले 1 वर्ष जति मात्रै त्यस्तो राम्रै हुन्थ्यो, सँगै घुम्न गएको यताउता सुतेको भिडियोहरू, टङ्किसहरू खाएको त्यस्तो त्यस्तो भिडियोहरू चाहिँ भेटेँ म्याम मैले होइन। त्यसको लागि पनि मैले सम्झाएँ, अब जे हुने भइसक्यो अबदेखि यस्तो नगर भनेर भनेँ मैले।
कहाँबाट भेट्नुभयो?
भन्दा पनि अनलाइनमा आउँदाखेरि कहिले कहिले आउँथ्यो कि मलाई 1 महिनाको एकचोटि आउँथ्यो अनलाइनमा आउँथ्यो, भिडियो नखोल्ने, एकछिन बोलेको जस्तो गर्ने, भिडियोमै अनलाइनमा भिडियोमै नआउने कि मसित चाहिँ दुईजना सँगै सुत्ने रहेछ। अहिले सोद्धाखेरि त्यस्तो एकै बस्तामा भन्दाखेरि चाहिँ त्यस्तो त्यस्तो हुने रहेछ। अहिले त अब काठमाडौँ आएर 6-7 महिना पनि बन्द बढी भइसक्यो, कता कता घुम्न जाने रहेछ, पञ्चकन्या दार्जिलिङ कहाँ कता कता घुम्न जाने रहेछ दुईजना।
अनि आएको छ भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
त थाहा भइहाल्छ नि म्याम, अब माथि गाउँले अब समाजमा थाहा हुँदैन, अब माथि पनि आइरहेको हुन्छ तिनीहरू त, घरमा 1-2 दिन बस्छ, फेरि काठमाडौँ आउने, दुईजना रिलेस गर्ने हिँड्ने त्यस्तो गर्ने रहेछ कि।
अनि त्यो केटासँग चाहिँ तपाईँले कुरा गर्नु भएन यो मेरो श्रीमती त्यो त?
केटा त मसित आउँदै आउँदैन कि म्याम, त्यसको आइडी पनि भेटेको मैले, कृष्ण मगर थियो पहिला, ब्लक गरिदिएको थियो। अहिले चाहिँ केटीको आइडीबाट फेक आइडी बनाएर हुने नहुने भिडियो पठाउने, नराम्रो नराम्रो शब्दहरू लेखेर पठाइदिने, हेर्छस् यहाँ भन्ने। के
केटाले पनि पठाउँथ्यो तपाईँलाई त्यस्तो फोटो भिडियोहरू पहिला?
पहिला केटाले पठाउँदैन म्याम, मैले यो केटा कुन चाहिँ रहेछ भनेर कताबाट अन्धबाट कता कताबाट खोजेर त्यसको आइडीबाट हेरेर
त्यो केटालाई चाहिँ कसरी सर्च गर्नुभयो त तपाईँले? शङ्का कसरी गर्नुभयो त्यसलाई?
सँग त गरिहाल्छ नि म्याम, सँगै फोटो खिचेर हिँड्ने, सँगै सुतेको अनुहार देख्दै चिनिन्छ नि त्यो त।
ए अह
त्यहाँबाट मैले सर्च गरेर एक्सेप्ट गरेको जस्तो गरेँ, पछि चाहिँ चिनिहाल्यो रहेछ मलाई, ब्लक हानिदिएँ क्या। त्यहाँदेखि चाहिँ अहिले केटी कुरा भएको छैन म्याम।
कुरा भएन उसँग चाहिँ। अह अनि यो जुन फेक आइडीबाट भिडियोहरू तपाईँलाई पठाइरहेछ नि तपाईँको श्रीमतीको होइन, अश्लील भिडियोहरू, त्यो चाहिँ तपाईँको श्रीमतीले पठाएको हो कि त्यो अर्को मान्छेले चाहिँ पठाएको हो त?
हजुर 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 हजुर, अर्को मान्छेले पठाएको म्याम, यो केटीको फेक आइडी बनाएर अर्को मान्छेले त्यही केटा चाहिँले पठाएको, केटा चाहिँले पठाएको।
कसरी त्यो भनेर कसरी तपाईँलाई त्यो भन्न सक्नुभयो? मतलब उसँग त कुरा भएको छैन।
कुरो त भएको छैन म्याम, म एक्जाम्पल मैले अनुमानमा सोचेर भनेको म्याम, अब त्यस्तो त केटीले त पक्कै पनि पठाउँदैन, केटीले त अँगालो मारेर खिचेको फोटोहरू मात्र पठाउने मलाई पठाइरहन्थ्यो जस्ती अर्को आइडीदेखि, त्यही माया तामाङ त माया तामाङ नै हो, अर्को आइडीदेखि पठाइरहन्थ्यो।
अँ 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 अँ
पक्कै यो केटी केटाले नै पठाएको हो, यसलाई छोडोस्, यसलाई यस्तो नराम्रो बनाएर छोडोस् यस्तो यस्तो भनेर दुईजना सँगै सुतेको भएर त्यस्तो त्यस्तो भएको भएर पहिल्यैदेखि नै रिलेसन त्यस्तो भएको भएर
भिडियो चाहिँ कस्तो हुन्छ? मतलब केटाकेटी राजी खुसी नै बनाएको भिडियो हुन्छ कि अथवा कस्तो खालको भिडियो हुन्छ?
त्यस्तो छैन म्याम भिडियो त, अँगालो मारेर सुतेर नङ्गै सुतेको भिडियोहरू त्यस्तो त्यस्तो छ कि म्याम।
त्यस्तो भिडियो फोटोहरू भिडियो पनि बनाएर पठाउने।
ए सबै छ नि म्याम, ए टन्नै छ नि म्याम त्यस्तो भिडियोहरू त टन्नै भिडियो बनाएर पठाएछ कि।
अनि आफ्नै श्रीमतीको यस्तो यस्तो फोटो भिडियो आउँदाखेरि त तपाईँलाई त धेरै गाह्रो भयो होला नि होइन?
गाह्रो त गाह्रै हुन्छ नि म्याम, अब के गर्ने, अब सहनै पऱ्यो, बत्ती त छैन तपाईँको।
के सोचाइ आउँछ यस्तो यस्तो अश्लील फोटो भिडियो बारम्बार रिपिटली तपाईँलाई नै आइराख्दाखेरि? एक त तपाईँको बसमा श्रीमती छैन होइन, कन्ट्याक्टमा छैन श्रीमती, अब त्यस्तो बे गरेर झ्याइँ झ्याइँ बे गरेर ल्याएको मान्छे तपाईँसँग अहिले सम्पर्कविहीन छ। अर्को कुरा अब पटक पटक उसकै अश्लील आफ्नै श्रीमतीको चाहिँ अश्लील फोटो भिडियो तपाईँलाई नै बारम्बार आइराख्दाखेरि चाहिँ दिमागमा के आउँदो रहेछ?
दिमाग त तनाव हुन्छ नि, मानसिक यातना दिएको जस्तो हुन्छ नि म्याम, के त्यस्तो त्यस्तो भिडियोहरू पठाउने। अब समाजको अगाडि त अब फलानुको यस्तो बुढी छ विदेश गएको यस्तोमा त नाम त रहन्छ त्यहाँ पक्कै पनि, अहिले डिभोर्स पनि भएको छैन मेरो। अब त्यस्तो त्यस्तो भिडियोहरू मलाई पठाउने, अनि गाउँलेलाई सबैले थाहा हुन्छ, त्यो हेरेकै हुन्छ, त्यो फ्रेन्ड भएको जति सबैले देखिहाल्छ त्यो भिडियोहरू त पठाएको। कुनै त पहिला पहिला विदेशतिरको त स्टोरीमा पनि हालिसक्यो म्याम, अझ त्यस्तरी हालेको भिडियोहरू।
ए अझ त्यो अश्लील अश्लील फोटोहरू।
हजुर हजुर, त्यो त दुनियाँले हेर्छ त्यो त, ए फलाने बुढी त्यस्तरी हिँड्ने रहेछ, ए तिम्रो बुढी त्यस्तरी हिँड्ने रहेछ, हेर्छस् भिडियो भन्ने मलाई होइन, कस्तो खिल्ली उडाउने कि मलाई पहिल्यै कि।
आमै आमै बिचरा। अह।
अनि त्यस्तो गरेर पनि जे हुने भइसक्यो, अबदेखि त्यस्तो नगर भनेर म सम्झायो। अहिले पनि अब सम्झेन त अब म्याम के भन्ने त मैले, अब अन्तिमै भइसक्यो नि। अब त काठमाडौँ आयो सँग आयो, मसित न एक शब्द बोल्छ, नराम्रो नराम्रो मेसेज लेखेर पठाउँछ, खाते साथी भिखारी सिकारी भनेर। अब त्यस्तो गरेर हिँडिन्छ, त्यस्तो त्यस्तो भिडियोहरू पठाएछ फेरि केटाले चाहिँ मलाई
माया लाग्छ अहिले पनि श्रीमतीको?
माया त लाग्छ नि म्याम। अब लाग्यो त्यत्रो छोरी छ समाज गरेर छोरी, अब छोरी भइसक्यो, मैले छोरी भएको छैन भने त ल ठिकै छ भनौँ न, एक्जाम्पल छोरी छैन मेरो, कोही छैन, मेरो एक्लै जिन्दगी हो भनेर छुट्टै कुरो थियो। अब छोरी छ त्यत्रो छोरी भयो भने त माया लाग्नु पऱ्यो नि त त्यसलाई। अब त्यस्तो त्यस्तो त्यो केटाहरू त जति पनि पाउलाइन, अथवा मैले केटीहरू जति पनि पाउला बिहे गर्नलाई होइन, कति अफरहरू आउला, मैले बिहे गर्दै हिँड्ने त नि यसको समाज अगाडि, त्यो पनि त बुझ्नु पऱ्यो नि म्याम वास्तवमा। यो यत्रो दुनियाँको समाजमा अनि इज्जतै नभएको भएर त्यस्तो गरेर हिँड्ने होला नि, इज्जतै नभएको जस्तो त भयो नि म्याम। यस्तो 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 फोटोहरू हालिदिने दुनियाँदारी हुने नहुने फोटोहरू केटासितको भन्दाखेरि मैले सुहाउन सक्छु म्याम? सक्दै सक्दैन म्याम।
अनि कसरी ट्याकल गर्नुभयो सुरुमा एक्कासी आफ्नो श्रीमतीको त्यस्तो अश्लील फोटो भिडियो पाउँदाखेरि त्यो बेलाको सिचुएसनमा आफूलाई कसरी ह्यान्डल गर्नुभयो?
अब त ह्यान्डल त अब जसो तसो मैले सम्झाइदिएँ, फोन गरेर यस्तो यस्तो बेइज्जत भयो गाउँघरतिर, यस्तो यस्तो फोटोहरू सबै सिधै आइपुगेको रहेछ, तिमीले स्टोरीमा हालेको रहेछ यो फोटोहरू, दुनियाँले हेरिसकेको छ, किन बेइज्जत गरेको मेरो हो, यत्रो छोरी छ, छोरीको त्यसको तेरो बाउआमा छैन, तेरो बाउआमा छ त्यति राम्रो राम्रो बाउआमाहरू छ, मेरो बाउआमाहरू त्यस्तो त्यस्तो राम्रोहरू बाउआमाहरू छ, किन इज्जत फालेर हिँडेको यसरी, तिम्रो छोरी छ, तिम्रो छोरी नभए भए त्यही केटीसित त्यस्तो जस्तो गरेर हिँड्यो भने केही मतलबै हुँदैन मलाई पनि भनेर तिमीलाई मनै पऱ्यो पनि मतलबै हुँदैन मलाई पनि भनेर भनेको। अझै सम्झेन त म्याम, अब के भन्ने त, अब त्यत्रो सम्झाएको मैले पहिले पनि।
त्यति बेला आफूलाई चाहिँ त्यो कन्ट्रोल गर्न कतिको गाह्रो भएको थियो?
गाह्रै हुँदैन म्याम, निन्द्रै लाग्थेन म्याम कति रात लगभग म त्यतिखेर पनि 2 महिना जति निन्द्रै लाग्थेन म्याम राति सुत्ने बेलामा। अहिले लगभग अहिले पनि त्यस्तै भइरहेछ कि म्याम, 2-3 महिना भइसक्यो अहिले पनि त्यस्तै भइरहेछ।
फेरि पठाएको पठाइ गर्छ।
पढाइ पढाइ गर्ने त्यो मेरै जिन्दगी मात्र यस्तो लेखेको रहेछ कि भन्ने जस्तो सोच छ कि म्याम अहिले त। आफ्नो आफूले आफूले पनि अब धान्नै नसके पनि आफूले आफूले पनि त आफूले आफूले कन्ट्रोलमा गर्न सक्नु पऱ्यो नि त म्याम। अब जे हुने भइसक्यो होइन, भइसक्यो। अब त्यसको त अब यसै बदनाम भयो उसै बदनाम, त्यसको त बदनाम हुने नै भयो कि अब जिन्दगी लाइफै जाने भयो नि त्यसको त लाइफै खराब भयो नि। अब त यस्तो भइसक्यो त हुने त भइहाल्यो नि त्यसको पनि त।
आफ्नो श्रीमती हो, माया त छ नि होइन कतै कतै।
माया त छ नि त, अब के नहुनु, माया त लागिहाल्छ नि तपाईँको।
तपाईँ अहिले मिडियामा चाहिँ किन आउनुभएको खास?
मिडियम चाहिँ लास्टै मलाई भनौँ न एक एक्जाम्पल अब त्यस्तो त्यस्तो भिडियोहरू पठाउने, अब त्यस्तो गरेर त आत्ति नै भइहाल्छ नि म्याम कि अब मलाई नपठाउनु पर्थ्यो, मलाई थाहा नहुनु पऱ्यो। अब त्यस्तो आत्ति नै गरेर पठाइसकेपछि त अन्तिमै भइसक्यो नि म्याम मेरो त। अब त्यत्रो छोरी छ, इज्जतै नभएको जस्तो भयो नि मेरो त समाजमा त। ए यसको बुढी त यस्तो गरेर हिँड्ने रहेछ भनेर कति कुरो काट्नेहरू कति हुन्छ यहाँ काठमाडौँ आयो, काठमाडौँ कति कुरो काट्नेहरू हुन्छ। अब समाजमा गाउँमा गयो, त्यत्रो समाजमा गाउँमा गयो, समाजले कति कुरो काट्ने हुन्छ त्यहाँ। तिम्रो बुढी यस्तो भएर हिँडेछ, के भएको तिमी, के हो पारा यताउता भन्ने। अनि भनौँ कुनैले त ए म भालुने बुढा हेर्छस् तेरो बुढीको फोटो भन्ने, तिम्रो भिडियो हेर्छस् भन्ने।
आम्मा,
त्यस्तो गरेर चित्त दुख्दैन म्याम मेरो, लास्टै चित्त दुख्छ नि म्याम।
तपाईँलाई त बाँच्नै गाह्रो हुने अवस्था भएछ नि होइन?
त्यस्तै भयो नि म्याम, अब के भन्ने त अब।
समाजमा जिउनलाई पनि तपाईँलाई गाह्रो हुने अवस्था पुर्यायो।
त्यस्तोसम्म पुऱ्यायो कि म्याम। अनि अन्तिमै भयो। अब कतै पनि सुनेन, वडा सोडा यताउता कतै मैले कति गुहार गरेँ, गर्दाखेरि कतै मिडियामा जाऊ कतै यताउता गर्दाखेरि अब वडामा भनेको गाउँपालिकामा पनि भने मैले, गाउँपालिका भनेको उता कहाँ कहाँ पुग्नुपर्छ अरे, कहाँ जिल्ला कहाँ।
तपाईँको उद्देश्य चाहिँ के अब चाहिँ?
उद्देश्य भनेको अब यो दुईजनालाई समाउनु पऱ्यो म्याम। अब कानुन प्रक्रिया अनुसार यो यस्तो यस्तो भिडियोहरू यस्तो यस्तो बनाएछ यो, त्यही अनुसार अब यो दुईजनालाई समातेपछि बदनाम त हुने नै भइहाल्यो। जसरी पनि यो दुईजनाले कानुन भागीदार पाउनु पऱ्यो। अनि मेरो जति क्षतिपूर्ति भएछ नि बिहे गर्दाखेरि अब सुन सुन दुनियाँ दिएछ नि होइन, त्यो क्षतिपूर्तिहरू पाउनु पऱ्यो, दुईजनाले दिनु पऱ्यो। त्यही हो मेरो मान्यता त म्याम।
तपाईँ नै श्रीमान उल्टै तपाईँलाई नै तपाईँको श्रीमतीको त्यो फोटो भिडियो चाहिँ कसरी पठाउने हिम्मत गर्यो होला कि?
अब कसरी हिम्मत गरेको खै म्याम के थाहा, अब दिमागै नभएको मान्छेहरू हो खै म्याम के हो खै, त्यसरी पढाइदिएछ, भिडियोहरू बगाइदिएछ।
तपाईँको श्रीमती अब त्यत्रो सानै उमेर, कति वर्षमा बिहे गर्नुभयो तपाईँले? सानैमा बिहे गर्नुभयो होला?
मैले 16-17 वर्षतिर गरेको म्याम, 70 वर्षतिर गरेको म्याम मैले, 70 वर्षमा।
ऊ पनि त्यति नै वर्षको थियो? ऊ पनि 16-17 वर्षकै थियो?
त्यस्तै त्यही त।
त्यति सानोमा लपरेर बिहे गरेको मान्छे अहिले आएर यस्तो बदनाम गरेर तपाईँलाई जिउँदै मार्ला जस्तो लागेको थियो त?
कहाँ हुनु म्याम, त्यस्तो त थिएन नि म्याम। त्यतिखेर त कति माया गर्थेँ मैले, म काठमाडौँमै बस्थेँ, यहाँ अन्त स्वयम्भू गैरी गाउँ बस्थेँ म, यस्तो घर बनाउने मिस्त्री कामहरू गर्छु कि म्याम। यो नक्सा हेरेर यो सबै घरहरू बनाउन आउँछ कि मलाई, त्यस्तो गरेर बस्थ्यो।
आफ्नै पौरा गरेर बसिरह।
हजुर। अनि गाउँ कहिले त अब गाउँघरमा बर्खा लागेपछि त्यो गाउँघरमा जानै पऱ्यो फेरि खेती किसान गर्नलाई। खेती किसान त टन्नै छ म्याम, धानहरू रोप्नु पऱ्यो, कोदाहरू रोप्नु पऱ्यो, मकैहरू यताउता होइन, जानै पर्ने हुन्छ। बर्खा लागेपछि गाउँमा जाने, अनि हिउँदो महिनामा चाहिँ बुढी पनि सँगै आउने, दुईजना बस्ने। त्यसले काम लाउँथेन फेरि म्याम, मैले म मिस्त्री काममा जान्थ्यो, अनि त्यसलाई सुखसँगै राखेको भनौँ न, काम गर्नु पर्थेन, र बेलुका बेलुका खाना बनाइदिने हो, दिउँसो त म उतै खान्थ्यो काम गर्ने ठाउँमै खाना, त्यस्तो गर्थ्यो। लगभग लगभग त्यस्तो गर्दा गर्दा बच्चा पनि भयो एउटा, बच्चा भएर पनि लगभग लगभग 6-7 महिना जति, 7-8 महिना जति कति भयो कि। त्यसपछि त्यो विदेश गयो। विदेश गएपछि मात्रै त्यस्तरी बिग्रेर हिँड्यो क्या।
अनि विदेश चाहिँ किन पठाउनु भएको त? सबै कुरा राम्रै रहेछ नि।
उही आफै जाने भने म्याम, अनि मैले जानु पर्दैन, किन जानु पऱ्यो विदेश, जानु पर्दैन, गाउँमा खेती किसान नभयो भने खेती किसान भयो भने खेती किसान गर्नु जति पनि छ, अन्नहरू बेचे पनि, धानहरू चामलहरू जति बेचे, मकैहरू जति बेचे पनि छ त्यहाँ, गाउँमै खेती किसान गरे पनि हुन्छ, नभए यहीँ बसे पनि के भयो तिमीलाई खान पाइरहेछ के अरे भनेर मैले भनेको। जबरजस्ती यताउति गरेर विदेश गएछ त्यो। अनि विदेश गएपछि त्यही अर्को केटा भेटेछ, त्यहाँबाट फेरि दुःख भएर के काममा घर काममा गयो कि क्या हो, अनि त्यहाँबाट भागेर केटासित भागेर त्यो दुईजना इल्कार भएर बसेछ कि केटासित त्यो। अनि त्यही भएर चाहिँ त्यसरी गएर अनि बिग्रेर हिँडेपछि त्यहाँदेखि नेपालै आएन कि त्यो। नेपाल आयो कि एक दुई पछि आएर मलाई पनि थाहै छैन कि त्यो कतिखेर आयो कतिखेर गयो, आएर पनि गएर पनि अहिले फेरि 6-7 वर्ष बसेर 7 वर्ष जति बस्यो कि टोटल 7 वर्ष बसेर दुईजना सँगै आइरहेछ नेपाल। नेपाल आएर काठमाडौँ
अनि तपाईँले सोधी खोजी गर्नु भएन त के छ कसो छ, अब त्यहाँ गाह्रो छ भने बरु आइज भनेर त्यो बिचमा?
कहाँ मसित सम्पर्कमै नआउने, खाते साथी भिखारी सिखारी भन्ने। मैले पहिला त त्यति
गएको कति महिनादेखि चाहिँ त्यस्तो गर्न थाल्यो उसले?
गएको लगभग लगभग 2-3 वर्ष त केही भएको थिएन त्यस्तो हो, नराम्रो भएको थिएन। मैले राम्रै थियो, राम्रै बोलीचाली थियो, पैसा त उतै ससुरालै पठाइदिन्थ्यो उसको बाबुआमालाई, मलाई त एक रुपियाँ पनि पठाउँदैन म्याम, त्यस्तो हुन्थ्यो।
राम्रै थियो? तपाईँलाई चाहिँ पठाउनु।
अनि त्यसपछि पछि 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 मैले भिडियोहरू भेट्यो, त्यहीँको भिडियोहरू भेटेँ कि म्याम, त्यही विदेशकै अङ्किसहरू खाइरहेको त्यस्तो टिकटकहरू भेटेँ कि म्याम, टिकटकहरू फेसबुकतिर स्टोरीतिर हालेको, स्टोरी हालेपछि दुनियाँले हेर्छ त्यो त फ्रेन्ड हुने जति सबैले। अनि त्यस्तो त्यस्तो देख्यो। अनि त्यसपछि मैले गाली गरेँ, यस्तो के गरेर हिँडेको, किन बेइज्जत गरेको दुनियाँमा, यस्तो समाजमा, समाजले सबैले थाहा पाइसकेको थियो, के गरेर हिँडेको भन्यो, भनेको मेरो फ्रेन्ड हो साथी हो यता भन्यो। फेरि पछि पछि पनि अर्को अर्को भिडियोहरू आउँछ लिक हुँदै, यो त आदमीमै भयो भने मैले अनि गाली गरिदिएको मैले, यस्तो यस्तो किन गरेर हिँडेको त, यस्तो बेइज्जत गर्ने हो, त्यत्रो छोरी छ, छोरीको इज्जत छैन तेरो यो समाजमा, मेरो इज्जत छैन, तेरो बाबाको इज्जत छैन, मेरो बाबाको इज्जत छैन भनेर मैले कति गाली गरेँ।
त्यहीसँग?
गर्दा पछि त फोन गर्नै छोड्यो, पछि पछि खाते साथै के के भनेर पठाइरहन्थेँ मैले मेसेजहरू। पठाएपछि अहिले लगभग लगभग धेरै वर्ष पनि भयो होइन, धेरै वर्ष भयो, 6-7 वर्षको ग्यापमा आयो अहिले। त्यसपछि आएर अहिले काठमाडौँ आएर पनि लगभग लगभग 1.5 महिना जति बसिसक्यो त्यो दुईजना यहाँ काठमाडौँ। फेरि 1-2-3 दिन जस्तो लाग्यो, 2-3 दिन चाहिँ गाउँमा गएको रहेछ फेरि माइत, उसको बाउमा कहीँ गएको रहेछ ससुराली, त्यहाँ गएको रहेछ। अनि गएर फर्केर दुईजना काठमाडौँतिर कता बस्छ केही थाहा छैन, हुने नहुने मेसेजहरू पठाइरहन्छ मलाई, कहीँबाट पनि छैन राख्ने बाटो त यहाँ
अब चाहिँ ऊ आए पनि तपाईँ एक्सेप्ट नगर्ने?
गर्दैन म्याम। मैले मेरो जति जति क्षतिपूर्ति भएछ त्यति पाउनु पऱ्यो मैले। अब त्यो दुईजना कानुन बमोजिम सजाय पाउनु पऱ्यो, कानुन बमोजिम सजाय त पाउनै पऱ्यो नि म्याम। मलाई यति न त्यति टर्चर दिनु, मलाई किन टर्चर दिनु पऱ्यो यसरी?
तपाईँलाई त समाजमा बस्नलाई पनि गाह्रो हुने अवस्था भएछ नि होइन?
गाह्रै भयो नि म्याम, समाजमा बस्नु गाह्रै छ नि अहिले त, यो मुद्दा नछिनिन्जेलसम्म त गाह्रै छ नि म्याम मलाई त।
साथीभाइले पनि त तपाईँलाई त्यसरी हेपेर भन्दो रहेछ होइन?
हेप्छ नि म्याम, किन नहेर्नु, समाजमा सबैले हेप्छ नि। अब बुढी त्यस्तो गरेर हिँडेछ त अहिलेसम्म त मेरै बुढी हो नि म्याम त्यो त। अब डिभोर्स सिभोर्स केही पनि भएको छैन।
हो। अनि यस्तो कुरै नमिल्ने भएपछि ल बरु डिभोर्सै गरौँ भन्नु नि त।
मैले भनेको म्याम भन्दा पनि नआउने कि केटी, कागज सिग्नेचर गरेर कागज ल्याइदियो म सिग्नेचर गरिदिउँ भन्ने कहिले, लु यो ठाउँमा म ल्याइसकेको छु कागज भन्दा पनि ढाँटेर भन्दा पनि नआउने, त्यो भेट्नै नआइदिने, ढाँटेको ढाँटे गर्ने, त्यो केटीसित मात्रै हिँडे हिँडे गर्ने, अनि हुने नहुने भिडियोहरू पठाइरहने, केटीले पनि पठाउने, अनि त्यो केटाले पनि फेक आइडी खोल्दै केटाले पनि पठाइदिने। त्यस्तो भएपछि कहाँ अब साध्य हुन्छ त अनि म्याम। अब त्यो यहाँ आएको पनि त्यत्रो भइसक्यो, 7-8 महिना भइसक्यो लगभग लगभग। अब त्यतिखेरसम्म एकचोटि पनि भेटेको छैन मैले। अब मैले समाजमा त अब माथि अब माइतमा भन न, माइतमा त अब त्यत्रो होइन, मैले यो दसैँकोसम्म पनि लगाएँ कि म्याम, मैले जारक्सहरू लानुपर्छ नि हाम्रो तामाङहरू त फेरि
अनि तपाईँ जाँदाखेरि चाहिँ ससुरालीले चाहिँ के भन्छ त, छोरी यस्तो भएको छ यताउता भन्दा केही पनि भन्दैन?
भन्दाखेरि मैले मात्र गल्ती देखाउनु कि म्याम, खालि मेरो गल्ती देखाउनु, उसको छोरीको र त्यो दुईजनाको त पैसा खानु पाइरहेछ टन्नै, त्यहाँ त पैसाले भरिरहेछ, पैसाको घुर्की देखाउनु कि धम्की देखाएको जस्तो गर्ने कि, मैले जति राम्रो कुरो गरेर पनि नसुन्ने कि, मेरो कुरो नसुनिदिने कि, यस्तो यस्तो छ तपाईँको छोरी, यस्तो भइरहेछ, यस्तो भिडियोहरू छ भन्दा पनि नमान्ने के।
के के? ए तपाईँ श्रीमतीलाई 8-9 वर्षदेखि नभेटेको भए पनि ससुरालीमा त्यो कोसेलीहरू चाहिँ लिएर गइराख्नुहुन्थ्यो?
गइरहनु पर्छ नि म्याम, अब चाडबाडमा लानै पऱ्यो, मासु सासु लानु पऱ्यो, त्यत्रो अरू अरू इष्टमित्रहरू हुन्छ त्यहाँ बाँडेर खानुपर्ने हुन्छ कि तिनीहरू कोसेलीहरू लानै पर्छ कि।
बिचरा।
अब त्यस्तो चलन छ कि तामाङहरू चाहिँ फेरि तामाङहरू अरू अरू जातहरू पनि छैन सम्भव।
ए त्यो वर्षेनी तपाईँले गरिराख्नु भएको छ?
अहिलेसम्म मैले त्यस्तो गरिरहेको छु कि। अब मैले चाहिँ त्यस्तो गरिरहने, छोरीहरूले कपडा लगाएर त दिनु पऱ्यो छोरीले पनि, कहिलेकाहीँ त कहिलेकाहीँ पैसा सैसा दिनु पऱ्यो छोरीले पनि, अनि छोरीले पनि उजालेर राख्ने त्यहाँ फेरि मलाई कुरा गर्न नदिने।
ए छोरी पनि उतै ससुरालीमै छ?
ससुरा पनि छैन तपाईँको, छैन, कुराहरू लु बोल्नै नदिने मसित।
तपाईँसँग छैन?
अनि मसित मैले भनेको कुराहरू हुन्छ नि आँखा नै सिकाइराखेको हुने रहेछ, मसित बोल्दै नबोल्ने त्यो बच्चा पनि त्यस्तो बनाइदिएछ कि त्यहाँ ससुराले पनि खत्ता आउँछ कि तपाईँ बस्दा मलाई। त्यो समाजमा भनौँ न, त्यो ससुराली मात्रै ब्यागमा छ फाल्टु भनौँ न, त्यहाँ त्यस्तो घुर्की देखाउँछ कि त्यहाँ समाजमा पनि कि उसले पैसाहरू यस्तो गर्ने, पैसाहरूको घुर्की देखाउँछ त्यहाँको, तेरो यस्तो छ, तेरो मामाहरू त, तेरो फुवाहरू त यस्तो यस्तो भन्ने कि मलाई।
अब के भन्न चाहनुहुन्छ त तपाईँको श्रीमतीलाई? अब त्यस्तो अश्लील फोटो भिडियो तपाईँलाई आइरहेको छ, के भन्न चाहनुहुन्छ?
अब मलाई यसरी सताउनु भएन म्याम होइन, जहाँसम्म दिने ठाउँ छ त्यहाँ गएर उ गर्नु पऱ्यो, जे भए पनि होइन, त्यहाँ गएर व्यवस्थित हुनु पऱ्यो, यहाँ आउनु पऱ्यो, दुईजना आउनु पऱ्यो यहाँ चाहिँ जसरी भए पनि दुईजना आउनै पऱ्यो, नत्र भने दुईजना अब कहाँ विदेश जान्ला फुत्केला त्यो त भन्ने चाहना त छैन नि त्यो दुईजना त, यसरी कहाँ जान दिन्छु त मैले, जान दिँदै दिँदैन नि मैले। अब यस्तो यस्तो नराम्रो मैले फ्याक्स भिडियोहरू पठाउनु, त्यस्तो नराम्रो नेगेटिभ भिडियोहरू मलाई किन सताउनु पऱ्यो? त्यही दुईजना सिधै डिभोर्स दिएर त्यसरी गयो, पहिल्यै गयो भए हुन्थ्यो नि त, यस्तो झन्झट पनि आउने थिएन त्यो दुईजनाको, त्यस्तो बदनाम पनि हुने थिएन त्यो दुईजनाको, आनन्द हुन्थ्यो त्यो दुईजनाको। त्यही चित्त दुख्छ म्याम होइन, कसरी हुन्छ कानुन बमोजिम चाहिँ सजाय चाहिँ पाउनै पर्छ यो दुइटाले।
तपाईँ कानुनमा पनि जाँदै हुनुहुन्छ अब?
हजुर कानुन पनि जाँदैछु म, नछोड्ने मैले त म्याम, अति नै भयो नि म्याम, छोड्दै नछोड्ने कि।
अब नछोड्ने, अब अति भयो। हुन्छ हस्, हामी पनि यही उहाँलाई आग्रह गर्न चाहन्छु, कहाँ हुनुहुन्छ तपाईँहरू यस्तो अश्लील यो हरकत देखाएर आफू नङ्गिने त छँदैछ, तर तपाईँको नङ्ग्याइ सँगसँगै तपाईँको कारणले गर्दा अरूलाई परेको असरको बारेमा तपाईँले सोच्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। बरु मनै मिल्दैन भनेदेखि थपक्क डिभोर्स गरेर आफ्नो तरिकाले लाइफलाई अगाडि बढाउन सक्नुहुन्छ, तर यो किसिमको टर्चर दिन मिल्दैन। सो जति सक्दो चाँडो सम्पर्कमा आएर उहाँहरूको यो के के हो तपाईँहरूको यो मिलाउनु पर्ने, यो चाहिँ मिलाइहाल्नु हामी अनुरोध गर्न चाहन्छौँ, नत्र भने तपाईँहरू कानुनको भागीदार अवश्य हुनुहुन्छ एक दिन। हस्, thank you so much.
हस् म्याम, ठिक।